म अमृता सेन्चुरी ओझेलका खबरमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, गुल्मीको ऐतिहासिक तपोभूमि तथा प्रसिद्ध धार्मिक क्षेत्रमा होटल पौवा प्रणालीलाई रिसोर्ट सञ्चालन गर्न रेसुङ्गा नगरपालिकाले दिएको अनुमति सम्झौता सर्वोच्च अदालतले गैर कानुनी भन्दै बदर गरिदिएसँगै यहाँका अप्रत्यक्ष रूपमा जोडिएका व्यापारीहरूलाई छटपट भएको छ। तर अन्य सरकारवाला निकाय र अधिकांश यहाँका जनताले सर्वोच्चको उक्त फैसलाको स्वागत गरेका छन्। यही विषयबारे हामीले यहाँका सरकारवाला निकाय, नागरिक समाज, धार्मिक तथा बौद्धिक वर्गको क्रमश प्रतिक्रिया लिन गइरहेका छौँ। पहिलो श्रृङ्खलाका रूपमा आज ओझेलका खबर सञ्चालक प्रेम सुनारले नागरिक समाजका अगुवा पदम प्रसाद पाण्डे र रेसुङ्गा संरक्षण समितिका अध्यक्ष सुरेश चन्द्र भूषालको प्रतिक्रिया लिनु भएको छ।
अहिले हामी रेसुङ्गामा पौवा रिसोर्ट सञ्चालनका विषयमा जुन सर्वोच्चले जुन खालको फैसला गरेको छ र जसरी हामी यहाँका नागरिकले यो विषय उठान गरे, यस विषयमा नागरिक समाजको तर्फबाट के छ त धारणा भन्ने विषयमा नागरिक समाजका अगुवा पदम पाण्डेसँग हामी छौँ। जुन फैसला आएको छ यसलाई यहाँले कसरी हेर्नु भएको छ?
खास गरी जुन पर्यटनको लागि भन्दा सङ्घीय सरकारको बजेट धर्मशाला सञ्चालन गर्ने पर्यटनको लागि चाहिँ बजेट आयो र धर्मशालाको भवन निर्माण भयो। त्यसमा त्यति बेलाको स्थानीय तहले आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर पौवा रिसोर्टलाई सञ्चालन गर्ने जुन अनुमति दियो त्यसलाई सर्वोच्च अदालतले खारेज गरिदिएको छ। अहिले नेपालमा सङ्घीयतापछि तिनै तहका सरकारहरूको बिचमा यस प्रकारको क्षेत्राधिकार सम्बन्धी विवादहरू विभिन्न ठाउँहरूमा आइरहेको छ। यो विषयमा खास गरी नागरिक समाजको तर्फबाट यो सर्वपक्षीय खास छलफल भन्ने कुरामा पनि नागरिक समाजलाई त्यति बेला जानकारी थिएन। त्यो छलफल गरेर चाहिँ जिल्ला समन्वयबाट नै यो काम अगाडि बढाएको भनिएको हामीले सुन्यौँ। यस्तो विषयमा आफ्ना कानुनी सीमाहरू र आफ्नो अधिकार क्षेत्रका विषयमा पनि स्थानीय तहहरूले जानकारी लिन आवश्यक छ। यो जुन खालको विवाद सिर्जना भयो, यो विवाद नहुने स्थिति चाहिँ पहिले नै कायम गर्न सक्नु पर्थ्यो। अब त्यहाँ चाहिँ सर्वोच्च अदालतले न्यायिक निकायले नै यसलाई निरूपण गरिसकेपछि अब यो विवादको चाहिँ टुङ्गो लागेको छ।
यही सम्बन्धमा हामी सरोकारवाला निकाय रेसुङ्गा संरक्षण समितिका अध्यक्ष सुरेश चन्द्र भूषालसँग छौँ। रिट निवेदकहरूले रेसुङ्गा संरक्षण समितिलाई पनि विपक्षी बनाएको अवस्था हो। यद्यपि उहाँहरूको धारणा चाहिँ सुरुदेखि नै रेसुङ्गामा पौवा रिसोर्ट सञ्चालन गर्न हुँदैन, त्यो धर्मशाला हो र धर्मशालामै का रूपमा सञ्चालन हुनुपर्छ भन्ने अडान लिँदै आइरहेको अवस्था छ। अहिले जो सर्वोच्चबाट जुन फैसला भयो, यो फैसलालाई यहाँले कसरी हेर्नु भएको छ?
वास्तवमा सर्वोच्च अदालतले फैसला गर्नुभन्दा पहिले पनि यसलाई केही विचार गर्नुपर्ने कुरो थियो। एउटा सोलाकार विहीन अथवा जुन माग राख्ने बनाउन पर्ने जुन उद्देश्यका साथ हामीले निवेदन दिएर त्यो भवन निर्माण गरेका थियौँ, त्यो भवनलाई पुरा गर्न नपाइकन बिचा अवस्था रहेको त्यो द्वन्द्वकालीन अवस्थाले केही रोकेको थियो। त्यो पुरा गर्दै नगरिकन बिचा नगरपालिकाले संरक्षण समितिको क्षेत्रभित्र, संरक्षण समितिको परिधिभित्र, संरक्षण समितिले एउटा चाहिँ धार्मिक वनभित्र राखेको त्यो भवनलाई उद्देश्य के का लागि बनाएको भन्ने कुराकानी हामीलाई नसोधिकन एक प्रकारले उहाँले चाहिँ पौवा होटलसँग सम्झौता गरेर दिनुभयो। त्यस बेलामा हामीले चाहिँ उहाँहरूसँग पनि भन्यौँ, वास्तवमा यो नियम विपरीत छ, तपाईँहरूले गर्नुहुने थिएन, किनभने यो त हामीले उद्देश्य भनेको विशेष गरेर धर्म संरक्षणका लागि एउटा धर्मशाला निर्माण गरेर त्यहाँ योगका कक्षाहरू सञ्चालन गर्ने, वेद विद्याश्रमहरूका लागि गराउने, सन्तहरूलाई लिएर आएर धार्मिक प्रवचन गराउने, विशेष सुविधा सम्पन्न व्यवस्था गरेर यसलाई अलिकति धार्मिक पर्यटकीय दृष्टिकोणले अलिक उत्तम बनाउने उद्देश्यले यसलाई आह्वान कल्पना गरिएको हो। अब यसलाई यसरी सहयोग गर्नुपर्छ भन्ने किसिमको अलिकति सामाजिक भावना नभएका कारणले होला। अब के होस्, त्यहाँ त होटल चलाएर मात्रै, त्यहाँ रक्सी मासु खाएर मात्रै, त्यहाँ विभिन्न किसिमको भनौँ न क्रियाकलाप गरेपछि मात्रै एउटा पर्यटकीय दृष्टिकोणले गरेर मात्रै हुन्छ भन्ने उद्देश्यले जसरी सञ्चालन गरियो, तर त्यो एउटा पहिलेदेखि नै एउटा अनियमित र विशेष गरेर गर्नै नहुने काम भएको थियो। तर सर्वोच्च अदालतले चाहिँ यसरी फैसला गरिदियो। हुन त हामीलाई त्यस बेलामा तपाईँहरूले हामीलाई पनि प्रतिवादी बनाए, मुद्दाको दृष्टिकोणले त हामीले हारेका छौँ, किनभने हामीलाई प्रतिवादी बनाएको हुनाले। तर हामीहरू चाहिँ सकारात्मक सोच के छ भने यो कुराकानी सफल हुनुपर्ने थियो, भएको छ। र मैले सम्पूर्ण साथीहरूलाई के अनुरोध गर्छु भने अब केही कुराहरू बने, अब यसलाई जुन जुन ठाउँमा जे गर्न पर्ने हो, शरीरका विभिन्न विभिन्न अङ्गहरू छन् कि कहाँ के गर्ने भन्ने जस्तै त्यो रेसुङ्गा भनेको देवभूमि, अमृतभूमि, पुण्यभूमि, सिद्धभूमि, त्यस ठाउँमा विभिन्न किसिमका शास्त्रास्त्रहरू गर्ने, धार्मिक प्रवृत्तिका मान्छेहरूलाई लिएर आएर उपस्थित गराउने, त्यहाँ योगका कक्षाहरू सञ्चालन गर्ने, जो आयुर्वेदिक परिस्थितिहरूलाई प्रयोग गर्ने, जडीबुटीको प्रयोग गर्ने, एक प्रकारले धार्मिक पर्यटक बनाउने, धार्मिक एउटा स्थान बनाउने हाम्रो उद्देश्य छ। यसमा सबै साथीहरूलाई दत्तचित्त भएर यसलाई चाहिँ नकारात्मक दृष्टिकोणले कसैले जित हारको कुराकानी मैले मान्दिनँ, किनभने यो जितेको पनि होइन, हारेको पनि होइन। किन होइन भनेर भन्दाखेरि हामीले उद्देश्य एउटा थियो, भाँडो बनाएको ठाउँमा अरू केही चिज राखिएको थियो। अब यसलाई सबै साथीहरूले सकारात्मक दृष्टिकोणले सोचेर यसको निर्माण गर्दाखेरि हामीलाई धार्मिक दृष्टिकोणले कतिको फाइदा हुन्छ सोच्ने, अब एकपल्ट सोच्ने, किनभने यस्तै कुराहरू तपाईँको चाहिँ अहिले या आजभन्दा पहिले परमानन्दजीले यहाँ सुरुवात गर्नुभएको थियो। परमानन्दजीलाई यहाँ राखिदिएको भए सायद यो पहिले नै एउटा चाहिँ हरिद्वार ऋषिकेश भन्दा पनि महत्त्वपूर्ण हुन्थ्यो। तर त्यस बेलामा यहाँको समाजले कार्यक्रमले कस्तो भयो, उहाँहरूलाई साथ दिन सक्नु भएन र उहाँ यहाँबाट विस्थापित भएर देवघाटमा जानुभयो, देवघाटलाई स्वर्ग बनाउनु भयो। त्यसै अनुसार अब हामीले यसलाई स्वर्ग बनाउनका लागि धार्मिक पर्यटकीय दृष्टिकोणले रिडीदेखि के अरे कृष्ण गण्डकीको 16 कोषभित्र रहेको यो पवित्र भूमि, देवभूमि, अमृत भूमि, पुण्यभूमि र सिद्धभूमि 27वटा देवगिरीहरूमध्येमा महत्त्वपूर्ण देवगिरी यो हो। यो देवगिरीलाई संरक्षण गर्नका लागि यसलाई राम्रो तरिकाले यो धार्मिक पर्यटनबाट यसलाई व्यवस्थित गरेर संसारका मान्छेहरू, हिन्दू धर्मावलम्बी मान्छेहरू यहाँ आउन सक्ने वातावरण बनाउनु, त्यो वातावरण, त्यो सुविधा मिलाउने, त्यो किसिमको वातावरण गर्नका लागि सम्पूर्ण महानुभावहरूलाई यो जित्ने हार्ने कुराकानी छैन है। यो पौवा होटलको हार पनि होइन, हाम्रो जित पनि होइन। यो वास्तवमा के हो भने यसलाई यतिकै त सकारात्मक दृष्टिकोणले, रचनात्मक दृष्टिकोणले यहाँका स्थानीय सरकार, वरिपरिका सरकारहरूले पनि यसलाई सहयोग गरेर अब यसलाई धार्मिक पर्यटकको दृष्टिमा अगाडि बढाउनका लागि सबैसँग आह्वान गर्छु। यसलाई चाहिँ हार जितको विषय नबनाइदिनु हुन म सबैलाई अनुरोध गर्छु। हरिओम तत्सत।